सर्वोच्च अदालतको आदेशले नागरिकता लगायत सम्पूर्ण पदहरू गुमाएका रबि लामिछाने नेपाली नागरिकताको प्रमाणपत्र लिन जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेका छन्। कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यस्तो खुसीको खबर विश्व सामु पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। रबि लामिछानेसँगै उनका समर्थकहरू पनि गएकाले जिल्ला प्रशासन कार्यालयमा अहिले भिडभाड भएको छ। सम्भवतः रबि लामिछानेले आजै नेपाली नागरिकताको प्रमाणपत्र लिनेछन्। रबि लामिछानेको निर्वाचन क्षेत्र चितवन क्षेत्र नम्बर 2 मा पुनः निर्वाचन हुनेछ भने रबि लामिछानेले फेरि सोही निर्वाचन क्षेत्रमा लड्नु पर्नेछ। शुक्रबारको सर्वोच्च अदालतको संवैधानिक इजलासले रबि लामिछानेको नागरिकता लगायत सम्पूर्ण पदहरू खारेज गरेपछि उनका समर्थकहरूले शनिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका थिए। प्रदर्शनमा सहभागीहरूले रबि लामिछानेलाई नियोजित रूपमा फसाएको ठहर गरेका थिए। अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता पुनः प्राप्तिका लागि कानुन बमोजिमको प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतको शुक्रबारको आदेशले रबि लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उनको उपप्रधान तथा गृहमन्त्री पद पनि गुमेको थियो भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद समेत गुमाएका थिए। अदालतले रबि लामिछाने प्रतिकूलको फैसला गरेपछि उनका विरोधीहरूले अब रबि लामिछानेलाई अन्य मुद्दामा समेत अनुसन्धान गरेर उनलाई जेल पठाउन सकिने बाटो खुलेको समेत अभिव्यक्ति दिने गरेका छन्।